मलाई मुजी गरिबहरू मनै पर्दैन, मनै पर्दैन। मलाई गरिबहरू गरिब भएर मन नपर्ने होइन क्या, गरिबहरूको बेहोरै हुन्न नि, बेहोरै। गरिबहरूले धनीहरूसँग केही नसिके पनि अलिकति एटिट्युड चाहिँ सिक्नुपर्छ क्या। जस्तो धनीहरू देखाएको छ तपाईँले, धनीहरू कुनै क्याफे गयो भने सुरुमा टक्क खुसी तान्छ, "Excuse me, can I have double Americano please?" Yeah. उनीहरूलाई थाहा छ क्या के मगाउने भनेर, "डबल अमेरिकानो प्लिज, ए।" गरिब जा जस्तो कुनै क्याफे, सुरुमै यहाँको वाइफाई पासवर्ड के होला? के ए तेरा बाउ खा। मलाई त मनै पर्दैन गरिबहरूमा टुक्ने। धनी र गरिब थाहा पाउनु छ भनेदेखि भोजहरूतिर गयो हुन्छ, त्यहाँ प्लेटको खाना देखेर थाहा पाउँछ को धनी को गरिब भनेर। धनीले धेरै खाँदैन, दुईवटा काँक्रो दुईवटा गाजर दही हिँड्थ्यो सक्यो, त्योभन्दा मिठो मिठो बाहिर खाएर हुन्छ। गरिबहरू मुजी यहाँ मुजी पुलाउ, यहाँ मासु। त्यति बेला भगवान्सँग कम्प्लेन गरेर हुन्छ, भगवान् एउटा हात दिएको भए त अर्को एउटा मासु अट्थ्यो यार भगवान् भनेर। And back to अमेरिकाको कुरामा यस्तै जोक गरिरहेको थिएँ, तर अनफोर्चुनेटली मेरो क्यालिफोर्निया है गाइज, तिमीले मुजी नाममा गीत मात्र सुनेर क्यालिफोर्निया, म पुगेर आएको छु। म आफू नराम्रो बुढी राम्रो भने कम टेन्सन हुन्छ मुजी। तपाईँको बुढी कति राम्रो भागमा कम टेन्सन हुन्छ। मलाई के लाग्छ भने बुढी च्वाक भयो भने दिउँसो एक्कासी घर जानु डर लाग्छ यार, कोही भेटाइलिन्छ कि जस्तो। म चाहिँ आफ्नै घर जानु 10चोटि फोन गर्छ, बुढीमा आएँ ल, बुढीमा आएँ, भयो नि नभए नि आएँ। टेन्सन हुन्छ नि दिनभर अफिसमा पसिना पसिनामा। खैर